राजेन्द्र लिङ्गदेनजी पनि राप्रपाका अध्यक्ष त होला, तर उनी देशको लागि स्वतन्त्र छु पटक पटक उनले भनेको अभिव्यक्ति तपाईँ सुन्न सक्नुहुन्छ। ऊ मात्रै एउटा यस्तो राष्ट्रिय स्तरको राष्ट्रिय पार्टीको नेता हो जसले अख्तियारलाई चुनौती दिइरहेछ, मेरो सम्पत्ति छानबिन गर भनेर। प्रचार गर्नु भनेको आमाको रगत खानु हो भनिरहेछ होइन। स्वयं आफू राष्ट्रिय स्तरको नेता, आफू माननीय सांसद, उसले के भनिरहेछ भने नेतालाई गाउँघरतिर गयो भने जनताले अचेल चोर भन्छ। तर यो चोरको परिभाषा परिवर्तन गर्नलाई भूमिपुत्र भएर नेपालका जनताको नेता बन्न म आएको छु। भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर। खुलेआम अख्तियारलाई चुनौती दिइरहेछन् कि मेरो सम्पत्ति पहिले छानबिन गर, त्यसपछि केपी ओली, शेरबहादुर देउपा, प्रचण्ड, माधव नेपाल लगायत सबैको छानबिन गर। मानिरहेछन्, भागिरहेछ अख्तियार, तमाम नेता र दलालहरूको छानबिन गर भनेर आवाज उठ्छ। त्यो उठेपछि कोही बाँकी रहँदैन, सबैको सम्पत्ति राष्ट्रियकरण हुन्छ। त्यो भएपछि देश उँभो लाग्छ। देश उँभो लाग्ने काम कहाँ अख्तियारले पनि गर्छ? अख्तियार पनि त यही पार्टीका नेताहरूले तपाईँको बनाएका पात्रहरू छन् नि त्यहाँ। 17 खर्ब 93 अरब जुन आएको छ, 3.5 खर्ब बजेट बढाइएको छ। यो पूर्ण रूपले चुनावी बजेट हो। चुनाव निकट, संसदीय चुनावको लागि निकट 4-5 महिनापछि चुनाव आउँदैछ।
संसदीय चुनावको लागि।
चुनावमा फेरि बहुमत वा दुई तिहाई बहुमत ल्याउने गठबन्धनले, त्यसपछि फेरि अर्को 5 वर्ष देश दोहन गर्ने, लुट्ने र देश बर्बाद बनाउने खेलमा यिनीहरू लागेका हुन्। र यो अराउने पनि विदेशी हुन्। हेर्नुहोस्, वैदेशिक ऋणै लगभग 3 खरब छ, वैदेशिक सहुलियत 55 अरबभन्दा बढीको कुरा छ होइन। राजस्व तपाईँको हेर्नुहोस् 12 खरबभन्दा बढी राजस्व उठाउने कुरा, त्यही त 12.5 खरब लगभग राजस्वबाट उठाउने कुरा गरिएको छ।
राजस्व 12 खरब 40 अर्ब 11 करोड छ।
यो कुरा किन गरिएको भने कर दायरा फराकिलो बनाइएको छ। अब यिनीहरूले गुन्द्रुकसम्म कर लगाएको थियो भने अब हेर्नुहोस् हामीले फेरि सास फेर्दा पनि कर लाउँछ। हिजो 90 रुपियाँ पेट्रोल हुँदा पनि चढिरहेको थियो भने आज 180 रुपियाँ हुँदा पनि चढिरहेको छ नि त। तपाईँको 10 रुपियाँमा हामी कोटेश्वरबाट बानेश्वर आउँथ्यौँ भने अहिले 25 रुपियाँ तिरिरहेको छ। 150 रुपियाँको तेल अहिले 400 रुपियाँ तिर्नु भएको छैन, 350 रुपियाँ। साधारण खर्च 83%, बजेट खर्च जम्मा 17% भएको बजेटले देश कहिले उँभो लाग्छ?
कर्मचारीको
70 वर्षमा तपाईँको दिइरहेको अहिले वृद्ध भत्ता 68 वर्षमा झार्यो।
2 वर्ष अगाडि नै पाउनुभयो।
त्यो चुनावलाई मध्यनजर गरे हो नि। चुनावी वर्ष बजेटको वर्ष, चुनावी वर्ष भनेर 10 खरब बजेटमै देश विकास गर्न सक्छ, तर त्यसलाई सदुपयोग त गर्नु पर्यो। मैले अस्ति नै भनेको थिइनँ, चुनावी खर्च झिक्नको लागि व्यापारीहरूसँग मिलेर जस्तै तपाईँको साबुनमा है 1 रुपियाँ बढायो, 10 खरब आम्दानी भयो, 8 खरब व्यापारीले खायो, 2 खरब त नेताहरूको हातमा पर्यो नि। आँखा चिम्लेर लिङ्गदेनको पक्षमा समर्थन गर्नुपर्छ र स्वतन्त्र उम्मेदवारहरूको पक्षमा समर्थन गर्नुपर्छ। त्यसैले त लिङ्गदेन हेर्नुहोस् न, मैले यही तपाईँकै मिडियाबाट केही दिन अगाडि राजेन्द्र लिङ्गदेन तत्काल बालेन शाह, हर्क साम्पाङ राई र गोपी हमाल जस्ता स्वतन्त्र उम्मेदवारहरू भेटेर उनीहरूसँग गठबन्धन गरेर अगाडि बढ्नुपर्छ। जरोदेखि एदेखि जेडसम्म हाम्रा कुराहरू मिलिरहेछ। भने त जसले देश बनाउने, देश बचाउने चार लिएर हिँडेका छ, उसलाई मैले देशको प्रधानमन्त्री नबनाउने? 1 2 3 यो देशको प्रधानमन्त्री, शक्तिशाली प्रधानमन्त्री राजेन्द्र लिङ्गदेनलाई बनाएरै छोड्छु, नेपाली जनताले बनाएरै छोड्नुपर्छ। हर्क साम्पाङ राईलाई भेटेपछि जनताहरू कति खुसी भएका छन्। कोही नेताहरू गए, अरू कुनै नेताको हिम्मत भयो त्यो इमान्दार छोरालाई भेट्न? एउटा भुइँ मान्छे हर्क साम्पाङ राईलाई भेट्न अर्को भुइँ मान्छे गयो। हो, यसै गरी उनले तत्काल बालेन्द्र शाहलाई पनि भेट्नुपर्छ। यसमा कुनै ढिलासुस्ती गर्नै हुँदैन। उनले भएभरका देशका स्वतन्त्र हामी जस्ता अभियन्ताहरूसँग भेटेर सुझाव सल्लाह लिनुपर्छ अब, र उनका पार्टीमा भएका कमी कमजोरीहरू तत्काल हटाएर चुस्त दुरुस्त सङ्गठन र निर्वाचन परिचालन समिति खडा गरेर अगाडि बढाउनुपर्छ। यसरी सशक्त रूपले अघि बढ्दै गर्दा उनीहरूलाई पनि राष्ट्रिय अन्तर्राष्ट्रिय दबाब पर्न सक्छ। राजेन्द्र लिङ्गदेनलाई, बालेन शाहलाई पर्न सक्छ, हर्क साम्पाङ राईलाई पर्न सक्छ, गोपी हमाललाई पर्न सक्छ, मलाई पनि पर्न सक्छ, परिरहेको होला। त्यसको लागि चाहिँ सामूहिक नेतृत्वको दिमाग माइन्ड मेकअप गर्न म अहिले नै आग्रह गर्छु।
दर्शकबिन नमस्कार। आज हामीसँग कुरा गर्नको लागि हुनुहुन्छ मनोज सापकोटा, युवा नेता। सर, स्वागत छ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु, आराम छु।
यहाँ त गणतन्त्रको विरोधी, अनि हिजो गणतन्त्र दिवस कसरी मनाउनु भयो?
गणतन्त्र नेपालमा यथार्थमा गणतन्त्र आएकै छैन होइन, नेताहरूको नाममा आएको हो, नेताहरूले ल्याएको, नेपाली जनताले ल्याएकै होइन। त्यो भएर जनताले हिजो गणतन्त्रको लास जलाए। जुन सुरुवात मनोज सापकोटा र हाम्रो टिमले गणतन्त्र स्थापना भएदेखि नै बानेश्वरबाट आर्यघाटमा लगेर हामीले 5वटा लास जलाएको थियौँ। ती अहिले पनि भिडियो फोटोहरू सार्वजनिक हेर्न सक्नुहुन्छ। सेम त्यस्तै त्यस्तै एकहोरो शङ्ख बजाएर हिजो हाम्रा साथीहरूले चाहिँ गणतन्त्र दिवस मनाए। उनीहरूले गणतन्त्रको लास जलाएर गणतन्त्रलाई दाह संस्कार गरेर गणतन्त्र दिवस समाप्त भयो घोषणा गरे।
यहाँहरूले पटक पटक लास जलाएर, गणतन्त्रको लास जलाएर मृत्यु भएको घोषणा गर्नुभयो, तर किन क्यालेन्डरमा वर्षैपछि छापेर आइरहेछ त? छुट्टी नै दिइरहेछ त।
होइन, यस्तो छ नि त, कति अवस्थामा के हुन्छ भने मान्छेहरूको डिभोर्स हुन्छ होइन, तर उनीहरूको मन मिल्यो हुन्छ, कागजीमा बिहे हुन्छ, तर अधिकांशहरूको चाहिँ यथार्थमा त्यो मनमिलन भएको हुँदैन र त्यसको विकृति रूप बाहिर बेला बेलामा आएको देख्नुहुन्छ। यो पनि त्यस्तै हो। कागजीमा गणतन्त्र देखाइएको छ, नेपाली जनताको मन मानसमा, मानसपटलमा गणतन्त्र छैन र गणतन्त्र फाल्नुपर्छ भन्ने छ।
सार्वजनिक छुट्टी नै दियो नि त।
तर सत्ता र शक्तिको आडमा रहेर चाहिँ ती सीमित पात्रहरूले गणतन्त्र छ भनेर उफ्रिरहेको अवस्था हो। अब हेर्नुहोस् न, गणतन्त्र थियो, गणतन्त्र दिवस भनेको त एउटा राजतन्त्र हटेर गणतन्त्र आएको हो नि त। तर मेरो अफिस हिजो लागिरहेको थियो, म जागिर खान गएँ भन्दा त्यहाँ त गणतन्त्रको बिदा दिएको थिएन नि त।
यहाँको प्राइभेट थियो होला, लाग्यो होला, तर हिजो सरकारी अफिसहरू सबै छुट्टी थियो त।
प्राइभेटले झन् बिदा दिनुपर्ने हो। स्कुलहरू हिजो लागिरहेछ, कलेजहरू लागिरहेछ, सरकारले लेखो तर स्कुलहरू हिजो लागिरहेछ, कलेजहरू लागिरहेछन्।
क्यालेन्डरमा त सरकारी छुट्टी भनेर लेखियो।
त नेपाली जनताले स्वीकारेको छैनन् क्या गणतन्त्र। यो फालिन्छ, ढुक्क हुनुहोस्। सुरुवात हामीले गरेका थियौँ, अन्त पनि हामी नै गर्छौँ। गणतन्त्र फालेर नेपालमा फेरि पनि गौरवमय राष्ट्र संस्था हिन्दू अधिराज्य र अखण्ड नेपाल हामी स्थापना गरेर देखाउँछौँ।
अझै कति वर्षसम्म लास जलाइयो भने चाहिँ फालिन्छ होला त?
समय तपाईँको राम्रो समय आउनलाई धेरै समय लाग्छ, नराम्रो पो तत्काल यो गणतन्त्रहरू जस्तो आइहाल्छ। त लगभग 14 वर्ष भइसकेको अवस्था छ। अब लामो समय लाग्छ जस्तो चाहिँ हामीलाई लाग्दैन। हामी स्वतन्त्र अभियानहरू र राजेन्द्र लिङ्गदेनको अगुवाईमा अब नेपालमा गणतन्त्र चाँडै सङ्घीय लोकतान्त्रिक गणतन्त्र तपाईँको सङ्घीयता खारेज हुन्छ।
खारेज हुन्छ भन्नुभयो, कसरी हुन सक्छ यो? सम्भव छ? 14 वर्षसम्म त भएन सम्भव भने अब कसरी होला त?
यहाँहरूकै भनाइमा, यो ती कुपात्रहरूकै भनाइमा 250 वर्ष राज संस्था फाले भन्नेहरूले यो त भर्खर 14 वर्ष भयो, यो त संस्थागतै भएको छैन अहिलेसम्म। तपाईँको केपी ओलीले सङ्घीयता मानेको छैनन्, प्रचण्डले संसदीय व्यवस्था मानेको छैनन्। यो त हिजडा व्यवस्था हो, हिजडा के न तपाईँको न पुरुष न महिला, यो व्यवस्था। यस्तो व्यवस्थाले मुलुक कहिले पनि उँभो लाग्दैन। त्यो भएर यो व्यवस्था फालिसकेका छन् नेपाली जनताले मनबाट। बुझ्नुहोस् न, अब सडकमा आउनलाई जनताले कति दुःख पाउने भन्ने कुरा हो। जस्तै बजेट आएछ, महँगी अब झनै आकाशिन्छ, त्यसपछि तपाईँको आतङ्कित हुन्छन् जनता, अनि जनता सडकमा आएर फाल्छन्। हामी जनतालाई कन्भिन्स गर्छौँ।
योभन्दा अगाडि नै एमसीसी फाल्न भनेर सडकमा आए, सकिएन, अब यो पनि नसकिने हो कि?
अनि एमसीसी संस्थागत भइसकेको छैन, उनीहरूले संसदबाट पारित गराएका हुन् र एमसीसीको बारेमा उनीहरू खोलेर हिँड्न सकेका छैनन्। ध्यान दिनुहोस् है, यो देश लुट्ने सवालमा, देश दोहन गर्ने सवालमा, देश बेच्ने सवालमा, भ्रष्टाचार गर्ने सवालमा, जति पनि हत्या, हिंसा, बलात्कार, अपराध गर्ने सवालमा यी पार्टीहरूले कुनै कसर बाँकी राख्छन्, गर्छन् क्या, र त्यसको लागि कदम चाल्छन्। रोक्ने हामी नेपाली जनताले हो। उनीहरूले सुरुवात गरेछन्, अन्त हामी गर्छौँ क्या एमसीसी खारेज गराएर। एमसीसी खारेज गराउनलाई अब स्वतन्त्र र राजेन्द्र लिङ्गदेन नेपाली जनताले भोट हाल्छन् आउने संसदीय व्यवस्थामा, अनि त्यसपछि यो सबै फालिन्छ। यसमा कुनै तपाईँले शङ्का नगरे हुन्छ। हिजो स्थानीय चुनावमा के परिणाम आयो त्यसमा हामीलाई खासै महत्त्वको कुरा छैन, तर संसदीय चुनावमा हामीसँग धेरै समय छ, हामी जनतालाई बुझाउन सक्छौँ र यी यिनीहरूले गरेका अपराधका त्यो खाडल भरिसकेको अवस्था छ। यो अवस्थामा नेपाली जनताले अब खोज्न थालिसक्यो नि त सच्चा इमान्दार स्वतन्त्र व्यक्तिहरू, जसको ज्वलन्त उदाहरण तपाईँले स्थानीय चुनावमा हेर्न सक्नुहुन्छ। त्यो भएर चाहिँ अब फालिन्छन्, ढुक्क हुनुहोस्। अब समय चाहिँ लाग्छ। आजको आज त यति ठुलो परिवर्तनका कुराहरू, प्रतिक्रान्ति भन्ने त परिवर्तनका कुराहरू त आजको भोलि त हुँदैन नि त।
अनि के राजेन्द्र लिङ्गदेन र स्वतन्त्र एक भयो भने चाहिँ यो फाल्न सक्छ?
डेफिनेटली फाल्न थाल्छ। राजेन्द्र लिङ्गदेनजी पनि राप्रपाका अध्यक्ष त होलान्, तर उनी देशको लागि स्वतन्त्र छु पटक पटक उनले भनेको अभिव्यक्ति तपाईँले सुन्न सक्नुहुन्छ। ऊ मात्र एउटा यस्तो राष्ट्रिय स्तरको राष्ट्रिय पार्टीको नेता हो जसले अख्तियारलाई चुनौती दिइरहेछ मेरो सम्पत्ति छानबिन गर भनेर। होइन, एउटा मान्छेमा इमान्दारिता त्योभन्दा बढी कति खोज्ने भने, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु हो भनिरहेछ होइन। स्वयं आफू राष्ट्रिय स्तरको नेता, आफू माननीय सांसद हो, उसले के भनिरहेछ भने नेतालाई गाउँघरतिर गयो भने जनताले अचेल चोर भन्छन्। तर यो चोरको परिभाषा परिवर्तन गर्नलाई भूमिपुत्र भएर नेपालका जनताको नेता बन्न म आएको छु। भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो। खुलेआम अख्तियारलाई चुनौती दिइरहेछन् कि मेरो सम्पत्ति पहिले छानबिन गर, त्यसपछि केपी ओली, शेरबहादुर देउपा, प्रचण्ड, माधव नेपाल लगायत सबैको छानबिन गर। मानिरहेछन्, भागिरहेछ अख्तियार। पहिले राजेन्द्र लिङ्गदेनको सम्पत्ति छानबिन गरोस्, त्यसपछि बाँकी नेताहरूको गरोस् र यिनीहरूको सबै कुरा बाहिर ल्याओस् न अख्तियारलाई। चुनौती हो, हाम्रो च्यालेन्ज हो। जब एउटा राजनेताले त्यसरी चुनौती दिएछ भने उसको सम्पत्ति छानबिन गर्न जानु पर्दैन? किन नगएको होलान्? मलाई जवाफ दिनु त, किन राजेन्द्र लिङ्गदेनको सम्पत्ति छानबिन नगरे होला भन्नुहोस् न।
आफ्नो पनि गल्ती निस्केला भनेर होला नि त त्यो त।
हो, ती आज राजेन्द्र लिङ्देनको छानबिन गरे भने भोलि शेरबहादुर देउवाको गर्नुपर्छ, पर्सि केपी ओलीको गर्नुपर्छ, निको पर्सि प्रचण्डको गर्नुपर्छ, माधव नेपालको, बाबुरामको, तमाम दलालहरूको सम्पत्ति छानबिन गर्नुपर्छ। अनि उनीहरूको राजेन्द्र लिङ्देनको केही निक्लिनेवाला छैन, उसले त चुनौती दिएछ राज्यलाई, होइन, अख्तियारलाई, उसले त चुनौती दिएछ मेरो सम्पत्ति छानबिन गर। उसको गर्ने बित्तिकै भोलि शेरबहादुर देउवा यी तमाम नेता र दलालहरूको छानबिन गर भनेर आवाज उठ्छ। त्यो उठेपछि कोही बाँकी रहँदैन, सबैको सम्पत्ति राष्ट्रियकरण हुन्छ। हेर्नुहोस्, त्यो भएपछि देश उँभो लाग्छ। देश उँभो लाग्ने काम कहाँ अख्तियारले पनि गर्छ? अख्तियार पनि त यही पार्टीका नेताहरूले तपाईँको बनाएका पात्रहरू छन् नि त्यहाँ, होइन र? त्यो हिसाबले एउटा नेता जो म देशको लागि तीन तीन पल्ट मरेर बाँचेर आएँ, अब मलाई जीवनमा पाउनु के छैन, मलाई मुलुक बचाउनु छ, मेरो देश बनाउनु छ, मेरो देश बचाउनु छ, मेरो देश बनाउनु छ भनेर अहोरात्र खटिरहेछ पागल जस्तो, रात दिन नभनी 24 घन्टा।
एउटा पार्टीमा
सुन्नुहोस् न, यहाँ आमा बचाउँछु साथ दे, यो देशको माटो बचाउँछु, यो देश बचाउने, यो देश बनाउने गौरवमा राष्ट्र संस्था स्थापना गर्छु, वैदिक सनातन हिन्दू अधिराज्य, नेपालको प्रकृति पूजक सबै धर्म बचाउँछु, अखण्ड नेपाल बनाउँछु र नेपाललाई नेपाल बनाउँछु भनेर हिँडेछ एउटा लिम्बूको छोरा। मैले जात त भन्नु हुँदैन, तर भन्नै पर्ने हुन्छ। यहाँ के हेरेर बसेको नेपाली जनताहरू भने अब तपाईँहरूको विश्वास जित्न नेताले गर्नुपर्ने के? घाँटी सेरेर मर्नुपर्ने पहिले। त्यो भएर आँखा चिम्लेर लिङ्देनको पक्षमा समर्थन गर्नुपर्छ र स्वतन्त्र उम्मेदवारहरूको पक्षमा समर्थन गर्नुपर्छ। त्यसैले त लिङ्देन हेर्नुहोस् न, मैले यही तपाईँकै मिडियाबाट केही दिन अगाडि राजेन्द्र लिङ्देन तत्काल बालेन शाह, हर्क साम्पाङ राई र गोपी हमाल जस्ता स्वतन्त्र उम्मेदवारहरू भेटेर उनीहरूसँग गठबन्धन गरेर अगाडि बढ्नुपर्छ, उनीहरूसँग सहकार्य गर्नुपर्छ भनेको थिएँ। त्यसको भोलिपल्ट शनिबार तपाईँको राजेन्द्र लिङ्देनजी हर्क साम्पाङ राईसँग भेट्न जानुभएछ।
के यहाँहरूको सल्लाह हुन्छ कि के हो?
होइन, तपाईँको एउटा मात्रै कुरा त्यस्तो छैन नि। मैले त्यो भनेको भोलिपल्ट पर्सिपल्टै गएर भेट्नुभयो, यो ठुलो कुरो भएन। देश बचाउने र देश बनाउने सवालको मैले मुद्दा उठाएको कति भयो? आज 5 वर्ष बढी भयो। आज हेर्नुहोस्, लिङ्देनजीले बोल्ने हरेक शब्दमा देश बचाउने र देश बनाउने अभियानमा साथ दिनुहोस् भनेर हिँडिराख्नु भएको छ। कस्तो हुन्छ, राम्रा कुरा त हामी जस्तो मान्छेसँग पनि लिनु हुँदो रहेछ नि उहाँले, होइन? कनिष्ठसँग लिनु हुँदो रहेछ, साधारणसँग लिनु हुँदो रहेछ। देशको लागि म स्वतन्त्र छु भन्ने अभियान 5 वर्ष भयो हामीले। जब उहाँले चुनाव जित्नुभयो, उहाँले देशको लागि स्वतन्त्र छु भन्नुभएको छ। अपराध गर्ने मान्छेलाई मसँग ठाउँ छैन भनेको छु मैले पटक पटक। कति त मेरा भाइहरूलाई सुन्यो भने उनीहरू रिसाउला पनि, गलत बाटोमा छस् बाबु, तिमीहरू यो छोड है, खानपिन गरेछस् यो छोड है, मलाई बिना कामको मेरो वर्णन नगर है भनेर मैले सङ्गत छोडिदिएँ मेरा साथीभाइसँग। किनकि मलाई बराबर काँधमा काँध मिलाएर देश बचाउने साथी चाहिएको, मेरो गुलामी गर्ने चाहिएको होइन भनेर मैले उनीहरूको साथ छोडिदिएँ। तिमीहरू आफ्नो काम गर, अब तिमीहरूसँग म सक्दिनँ, सक्छस् भने मसँग बराबर देश बचाउने सवालमा हिँड, तर मलाई नेता बनाएर दाजु दाजु हजुर हजुर भनेर मेरो गुलामी गरेर हिँड्छस् भने मसँग नआइज भनेको थिएँ नि त। आज लिङ्देनजीले हेर्नुहोस् त, यदि तपाईँलाई भ्रष्टाचार गर्नु छ, व्यथिति गर्नु छ, विसङ्गति गर्नु छ, लुट्नु छ भने कुनै गलत मनस्थितिले आउनुभएको छ भने राप्रपा नेपालमा नआउनु होला, अन्त्य जानु होला। सबै कुराहरू हेर्नुहोस् न, जरोदेखि एदेखि जेडसम्म हाम्रा कुराहरू मिलिरहेछ। भने त जसले देश बनाउने देश बचाउने विचार लिएर हिँडेका छ उसलाई मैले देशको प्रधानमन्त्री नबनाउने? 1 2 3 यो देशको प्रधानमन्त्री, शक्तिशाली प्रधानमन्त्री राजेन्द्र लिङ्देनलाई बनाएरै छोड्छु, नेपाली जनताले बनाएरै छोड्नुपर्छ, अरू कुनै उपाय छैन। हेर्नुहोस् न, हर्क साम्पाङ राईलाई भेटेपछि जनताहरू कति खुसी भएका छन्। कोही नेताहरू गए, अरू कुनै नेताको हिम्मत भयो त्यो इमान्दार छोरालाई भेट्न? एउटा भुइँ मान्छे हर्क साम्पाङ राईलाई भेट्न अर्को भुइँ मान्छे गयो, बुझ्नुभयो नि, अर्को भुइँ मान्छे गयो। दुवैजनाको जीवनशैली हेर्नुहोस्, घर हेर्नुहोस्, दिनचर्या हेर्नुहोस्, एकै प्रकारको छ, उदाएको एकै ठाउँबाट हो, बुझ्नुभयो नि। कुनै दिन गाडी हाँक्नेमा तपाईँको गाडी ड्राइभिङ गाडी हाँक्ने काम राजेन्द्र लिङ्देनले पनि गरेको हुनु भने 5वटा टेम्पो अहिले पनि हर्क साम्पाङ राईको छ, बुझ्नुभयो नि। हो, यसै गरी उनले तत्काल बालेन्द्र शाहलाई पनि भेट्नुपर्छ, यसमा कुनै ढिलासुस्ती गर्नै हुँदैन। उनले भएभरका देशका स्वतन्त्र हामी जस्ता अभियन्ताहरूसँग भेटेर सुझाव सल्लाह लिनुपर्छ अब, र उनका पार्टीमा भएका कमी कमजोरीहरू तत्काल हटाएर चुस्त दुरुस्त सङ्गठन र निर्वाचन परिचालन समिति खडा गरेर अगाडि बढाउनुपर्छ। हेर्नुहोस् त, लिङ्देनजीले सायद हामीलाई यो वीर गोर्खाली परिवारलाई नजिकबाट हेर्नु हुँदो रहेछ, किनभने उहाँले निर्देशन दिइसक्नुभयो हरेक निर्वाचन क्षेत्रमा तयारीको लागि अब हिँड्नुहोस्, युद्ध स्तरमा हिँड्नुहोस्, म्याराथन कुद्नुहोस्। तपाईँहरूलाई आराम गर्ने अनुमति छैन। मैले बोल्ने हरेक समयमा मैले बोल्ने शब्द त्यही होइन।
यहाँले त म्यानेजमेन्ट पनि कमी भयो, म्यानेजमेन्टको लागि पनि केही सुधार्नको लागि आग्रह गर्नुभएको थियो, के भयो त्यो?
माइनस छ, माइनस छ म्यानेजमेन्ट आजसम्म, बुझ्नुभयो नि।
अब सुध्रेला त अरू चुनावसम्म?
सङ्गठनिक संरचना माइनस छ। तपाईँको के नाम हो, निर्वाचन परिचालन समिति माइनस देखियो है। समेत
एकजना राजेन्द्र लिङ्देन मात्रै कुदेर सम्भव छ त प्रधानमन्त्री हुनको लागि?
हामी छौँ नि, हामी जस्ता धेरै अभियन्ता साथीहरू, धेरै युवा नेताहरू त्यहाँ प्रवेश गराइसकेका छौँ, हामीले गराएका छौँ धेरैलाई सशक्त देशका।
होइन, पार्टीभित्र भएको अरू मान्छेको पनि कर्तव्य हो कि ऊ एकजनाको कर्तव्य हो?
अनि यस्तो छ, एउटा सानो परिवारमा त विवाद हुन्छ, यो त धेरै ठुलो परिवार हो नि पार्टी भने त। त्यहाँ राम्रा नराम्रा हरेक किसिमका मान्छे होलान्, ती सबैलाई चिरेर लिङ्देनजी अगाडि बढ्नुपर्छ। यहाँ भ्रममा मान्छेलाई के छ भने अब फलानुले चाहिँ बहुमत केन्द्रीय सदस्यसहित पार्टी फुटाउँदैछन्। अरे यार फुटा न, फुटा गइहाल, उनीहरू गयो भने लिङ्देन झन् बलियो हुन्छन्। यो बेकुफहरूलाई त थाहै छैन। छिटो जा, तपाईँहरू जानु भने लिङ्देन बलियो हुन्छ। यो चाहिँ ठोकुवा हो। जसरी कमल थापा गएपछि राजेन्द्र लिङ्देन बलियो भयो, किनभने कमल थापा भएको म समर्थन गर्थिनँ र आज जो पनि अभियन्ता साथीहरू प्रवेश गरेका छन् राप्रपामा कोही पनि प्रवेश गर्ने थिएन, बुझ्नु भएन। आज पनि म प्रवेश नगरेको कारण भनौँ तपाईँलाई, यो देशमा केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा जति दोषी छन् नि त्यतिकै दोषी दुई चारजना नेता अहिले पनि राप्रपामा छन्।
भन्नुहोस्।
त्यो भएर म चाहिँ प्रवेश नगरेको, नभए म अहिले आँखा चिम्लेर लिङ्देनको झोला बोकेर हिँडिसक्थेँ। त्यस्ता गद्दार मैले आँखाले देखेको गद्दारहरू त्यहाँ हुँदाहुँदै म कसरी प्रवेश गर्छु त्यो पार्टीमा? हो, लिङ्देनले खुट्टा नकमाउन्जेल, लिङ्देनले बाटो नपुर्याउन्जेल, अध्यक्ष लिङ्देन भइसकेपछि लिङ्देनलाई प्रधानमन्त्री, दुई तिहाईको प्रधानमन्त्री बनाउँछु, 100% बनाउँछु भनेर हिँडेको पात्र हुँ म। र म जस्तै मलाई लाग्छ अब हेर्दै गर्नुहोस्, देशैबाट सबै स्वतन्त्र उम्मेदवारहरू लिङ्देनलाई प्रधानमन्त्री बनाउन अघि सर्छन्, किनभने स्वतन्त्र प्रधानमन्त्री हुन नपाउने रहेछ। अब स्वतन्त्रबाट मैले उठ्छु त भने मसँग 60 जना मान्छे स्वतन्त्रमा उठ्नेछन्। सुन्नुहोस् है, हामी क्याम्पेनिङमा छौँ, हामीले सहकार्य गरिरहेका छौँ, अझ थपिँदैछन्, फोन त अब उठाउन नसक्ने अवस्था छ। तर प्रधानमन्त्री त स्वतन्त्रबाट दुई तिहाई बहुमतले ल्याए पनि नहुन पाउने रहेछ। नेपालको संविधानमा त त्यो व्यवस्था रहेनछ। त्यसकारण देशको लागि स्वतन्त्र छु भनेर हिँडेको व्यक्ति राजेन्द्र लिङ्देन प्रधानमन्त्री हुनुपर्छ। र यी स्वतन्त्र अभियानका अभियन्ता साथीहरू, युवा नेताहरू जो देशको लागि स्वतन्त्र बनेर एउटा अभियान चालेछन्, देशैभरि चुनाव लड्छु भने माइन्ड मेकअप गरेछन् भने तपाईँहरूले नेताहरूमध्येको इमान्दार नेता छान्नुहोस्, खोज्नुहोस्। लिङ्देनभन्दा अलग पायो भने उसलाई समर्थन गर्नुहोला, नभए अख्तियारलाई ठाडो चुनौती दिने, मेरो सम्पत्ति पहिले छानबिन गर भन्ने, भ्रष्टाचार गर्छु भनेको गर्नु भनेको आमाको रगत खानु बराबर भन्ने र आफै राष्ट्रिय स्तरको नेता भएर नेतालाई चोर भन्ने नेतालाई भोट दिनुपर्छ र उनीलाई नै अबको प्रधानमन्त्री बनाउनुपर्छ। त्यसकारण स्वतन्त्र उम्मेदवारहरूको मत पाएर राजेन्द्र लिङ्देन दुई तिहाई बहुमतको सरकार हुँदैछन्, प्रधानमन्त्री हुँदैछन्। हेर्दै गर्नुहोस्, उनलाई दुई तिहाई बहुमत हुनबाट कसैले रोक्न सक्दैन। अब
यो कुन कुरामा टेकेर भन्नुभयो हजुरले?
स्वतन्त्रको स्पिड हेर्नु न, स्वतन्त्र उम्मेदवारहरूको स्पिड हेर्नु,
स्वतन्त्र राजेन्द्र लिङ्देनसँग आउनुहुन्छ भन्ने चाहिँ के आधार छ त?
त्यसको अग्रज त म हो नि, हामी हो नि।
यहाँ एकजना जानु होला, अरू पनि आउँछ भन्ने के छ त?
अनि कसरी भने मनोज सापकोटा एक्लै हो भन्ने कुरा तपाईँले कसरी गर्न सक्नुहुन्छ? हिजो बालेन शाहलाई पनि एक्लै भन्नुहुन्थ्यो होइन, 63,000 मत ल्याएर जित्नुभयो। हर्क साम्पाङलाई पनि एक्लै भन्थे, उनले पनि 5,000 भन्दा बढी मतान्तरले गठबन्धनदेखि लिएर ठुला पार्टीहरूलाई हराए। गोपी हमालको त्यही छ, तपाईँको बर्दिवास जनकपुर हेर्नुहोस् न, 13 ठाउँमा स्वतन्त्रले जितेछन्, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकामा। भने अर्थ के हो भने यो त सुरुवात हो नि, होइन र? उनीहरूले बाटो बिराएनन्, उनीहरूले राम्रो काम गरिदियो भने त देश स्वतन्त्रले खाइदिँदैछ। देश स्वतन्त्र भनेको लिङ्देन पनि स्वतन्त्र हुन् क्या, यसमा तपाईँहरू फेरि भ्रममा नपर्नुहोस् न।
उहाँ त पार्टीमै हुनुहुन्छ नि।
उनी पार्टीभन्दा माथि रहेर देशको लागि काम गर्छु भनिसके त उनको पार्टीमा विदेशी हस्तक्षेप बढ्ला, तर उनी त्यो हुन दिँदैनन् भनिरहेछ नि त। हो, एउटा सुझाव मेरो के छ भने यसरी सशक्त रूपले अघि बढ्दै गर्दा उनीहरूलाई पनि राष्ट्रिय अन्तर्राष्ट्रिय दबाब पर्न सक्छ। राजेन्द्र लिङ्देनलाई, बालेन शाहलाई पर्न सक्छ, हर्क साम्पाङ राईलाई पर्न सक्छ, गोपी हमाललाई पर्न सक्छ, मलाई पनि पर्न सक्छ, परिरह होला होइन। त्यसको लागि चाहिँ सामूहिक नेतृत्वको दिमाग माइन्ड मेकअप गर्न म अहिले नै आग्रह गर्छु। सामूहिक नेतृत्व कम्तीमा 1800, बढीमा 1008 कम्तीमा, बढीमा 10,800, जति सक्दो चाँडो सामूहिक नेतृत्वमा यो सङ्ख्यालाई ख्याल गर्नुहोस् है। यो वैदिक सनातन पद्धति अनुसारको सङ्ख्या हो, 1008 र 10,800 हो। यो सङ्ख्यामा तपाईँको सामूहिक नेतृत्वमा अगाडि बढेर लिएर हिँड्ने, आफूलाई आइपर्ने वैदेशिक दबाब प्रभाव हुन्छ नि, मार्ने धम्की वा लोभ डर त्रास जति पनि हुन्छ। म त एक्लो कोही होइन, मलाई त त्यो 7,979 जनाले जे भन्छन् त्यो मान्ने हो भनेर आफू पनि चिन्ने हो। हेर्नुहोस्, तर नेतृत्व चाहिँ तपाईँले नै गर्ने हो राजेन्द्र लिङ्गदेनजी, नेतृत्व हामीले गर्ने हो, नेतृत्व बालेन शाहले गर्ने हो, नेतृत्व हर्क साम्पाङ दाइले गर्ने हो। भन्न खोजेको के भने यो गरिसकेपछि विदेशीहरू चाहिँ आजित हुन्छ क्या, कसलाई चाहिँ किन्ने त अब 10,800लाई किन्दा किन्दै त त्यो अमेरिका पनि गरिब भइहाल्छ, बुझ्नु भएन। अब एक्लो दुक्लो हिँडेर म एक्लो नेता बन्छु भने त त्यसलाई प्रभावमा पार्छ, डर त्रास प्रभाव र उसको पारिवारिक थ्रेट गरेर होस् वा कुनै पनि किसिमको दाउपेच गरेर होस्, उसलाई प्रभावमा पार्छ, बदनाम गराउँछ। अनि फेरि उनीहरूको खेल त्यही हुन्छ, यो देश बर्बाद पाराउने। त्यस कारणले सामूहिक नेतृत्वमा ध्यान दिन म राजेन्द्र लिङ्गदेनजीलाई हार्दिक आग्रह गर्छु, किनभने सामूहिक नेतृत्व कम्तीमा 1008, बढीमा 10,800को नेतृत्वलाई मनन गर्नुहोस्, एकचोटि सोच्नुहोस्, ध्यान दिनुहोस् कृपया, किनभने सवाल देशको छ। देशको सवालमा विदेशीलाई रोक्नलाई योभन्दा अर्को उपाय मैले अहिले देखेकै छैन। हो, एउटा उपाय छ, राज संस्था स्थापना भइसकेपछि राजाको अगाडि चाहिँ उनीहरूको कुनै हस्तक्षेप चल्दैन, यसमा चाहिँ कुनै दुई मत छैन, किनकि प्रोटोकल नै मिल्दैन। उनीहरूलाई एउटा कुरो के थाहा हुन्छ भने नि, सामाजिक दायित्व विश्व मानसमा चाहिँ यो परिवारसँग हाम्रो परिवारको लेभल मिल्दैन। त्यसकारण राज परिवारको कुनै पनि सदस्यलाई कुनै पनि सन्धि सम्झौता गर्न गराउनलाई फोर्स वा दबाब दिन सकिँदैन, त्यो पारिवारिक प्रोटोकलले दिँदैन, पारिवारिक हाइटले दिँदैन। बेलायतको महारानी परिवार र नेपालका महाराजा परिवार विश्वको सबैभन्दा उच्च फ्यामिलीको परिवार हो र यो उच्च फ्यामिलीको परिवारसँग अरू कुनै परिवारले यस्ता खालको सन्धि सम्झौता गर्न गराउन त्यो पहल पनि गर्न सक्दैन। त्यसैले उनीहरूले नेताहरूलाई प्रयोग गरिरहेछ। त्यसकारण राज संस्था स्थापना भइसकेपछिको पाटो फरक होला। त्योभन्दा अगाडि जुन मैले अहिले भनेको छु सामूहिक नेतृत्व 1008 वा 10,800को सामूहिक नेतृत्वमा हिँड्नलाई तत्काल राजेन्द्र लिङ्गदेनजीलाई म आग्रह गर्दछु।
जुन अहिलेको यो बजेट छ नि सर, 17 खर्ब 93 अर्ब 83 करोड छ। यो विभिन्न विधामा छुट्याइएको छ। जस्तो वित्तीय व्यवस्थापन भनेर 2 खर्ब 30 अर्ब 22 करोड छुट्याइयो होइन। चालु खर्चको लागि 7 खर्ब 53 अर्ब 40 करोड छुट्याइयो। पुँजीगत खर्च भनेर 3 खर्ब 80 अर्ब 38 करोड छुट्याइयो। भनेपछि यसलाई कसरी हेर्नुहुन्छ?
होइन, सुन्नुहोस् न, 14 14.5 खरबको मात्रै बजेट ल्याउन सकिन्छ, त्योभन्दा बढी भार थाम्न सकिँदैन भन्ने हिसाबले माइन्ड मेकअप गरेका थिए जनार्दन शर्माले, अर्थमन्त्री शर्माले। तर आज 17 खर्ब 93 अरब जुन आएको छ, 3.5 खर्ब बजेट बढाइएको छ। यो पूर्ण रूपले चुनावी बजेट हो। चुनाव निकट, संसदीय चुनावको लागि निकट 4-5 महिनापछि चुनाव आउँदैछ।
संसदीय चुनावको लागि।
चुनावमा फेरि बहुमत वा दुई तिहाई बहुमत ल्याउने गठबन्धनले, त्यसपछि फेरि अर्को 5 वर्ष देश दोहन गर्ने, लुट्ने र देश बर्बाद बनाउने खेलमा यिनीहरू लागेका हुन्। र यो अराउने पनि विदेशी हुन्। हेर्नुहोस्, वैदेशिक ऋणै लगभग 3 खरब छ, वैदेशिक सहुलियत 55 अरबभन्दा बढीको कुरा छ होइन। राजस्व तपाईँको हेर्नुहोस् 12 खरबभन्दा बढी राजस्व उठाउने कुरा, त्यही त 12.5 खरब लगभग राजस्वबाट उठाउने कुरा गरिएको छ।
राजस्व 12 खरब 40 अर्ब 11 करोड छ।
यो कुरा किन गरिएको भने कर दायरा फराकिलो बनाइएको छ। अब यिनीहरूले गुन्द्रुकसम्म कर लगाएको थियो भने अब हेर्नुहोस् हामीले फेरि सास फेर्दा पनि कर लाउँछ, बुझ्नु
नेपालीले यो धान्न सक्छ, यति कर तिर्न सक्छ?
धानिरहेको छ त, नेपालीले धानेको छैनन्। हिजो 90 रुपियाँ पेट्रोल हुँदा पनि चढिरहेको थियो भने आज 180 रुपियाँ हुँदा पनि चढिरहेको छ नि त होइन। तपाईँको 10 रुपियाँमा हामी कोटेश्वरबाट बानेश्वर आउँथ्यौँ भने अहिले 25 रुपियाँ तिरिरहेको छौँ त। भनौँ 150 रुपियाँको तेल अहिले 400 रुपियाँ तिर्नु भएको छैन, 350 रुपियाँ त गरिरहेको छ नेपाली जनताले। यिनीहरूले यसरी नै स्कुलिङ गराएको छ, विश्व भ्रमण गराएको छ नेपाली जनतालाई। आजको आजै नेपाली जनता आउनेवाला छैनन्। विदेशतिर के हुन्छ थाहा छ? जुन चिजमा महँगी बढाइएको छ, पेट्रोलमा महँगी बढायो नि गाडी नै चढ्दैन विदेशमा, साइकल चढ्न थाल्छन्, रेल चढ्न थाल्छन्।
नेपालमा पनि त विद्युतीय साइकल के अरे मोटरसाइकल ल्याउने, विद्युतीय गाडी ल्याउने र तेलको आयात चाहिँ कम गराउने भनेर आइरहेछ त।
अब त्यसमा पनि तपाईँको 100 कति पर्सेन्ट कर बढाइदिएको छ। जस्तै तपाईँको 10 लाख पर्ने गाडीलाई अब 25 लाख पर्ने भयो, अनि त्यो विद्युत गाडी किन्दैन नि मान्छेले। अनि के गर्छन्, पेट्रोलै गाडी चढ्छन्। पेट्रोल गाडी चढेपछि अहिले वार्षिक तपाईँको 3 खरबभन्दा बढी इन्धनमा नेपालले घाटा बेहोरिरहेको छ, 3 खरबभन्दा वार्षिक। सुन्नुहोस्, जुन जलस्रोतको धनी देश, यहाँ बिजुलीबाट उत्पादन गर्ने गाडी चुलोहरू जति पनि कुराहरू छन् नि, तपाईँ 90% प्रयोग गर्नुहोस् त, 2 खरब 50 करोड 50 अरब रुपियाँ बचत भएन नेपालको। अनि वार्षिक 2 खरबभन्दा बढी जुन घाटा गएको छ अहिले देखाइएको छ, त्यो त तपाईँको यही सक्यो त, देश त त्यसै भोलिपल्टबाट नाफामा जान थाल्यो त।
तर यो कहाँ गर्छ त? बढाइसक्यो तपाईँको डबलभन्दा बढी कर लगाइसकेपछि अब विद्युतीय गाडी पनि तपाईँले हिजो चढेको 3 लाखको स्कुटर अब 6.5 लाख जाने भयो, कसले चढ्छ अब? ल भन्नुहोस्। यो अवस्थामा यिनीहरूले जानी सम्झी सोची सम्झी गरेको, त्यसबाहेकको रोड करदेखि लिएर तपाईँका अन्य करहरू त्यतिकै छन्। जनतालाई दुःख दिने सवालमा कहाँ कहाँ कसरी दुःख दिने यिनीहरू कुनै छोड्दैनन्। 100% यो अहिलेको बजेट तपाईँको हेर्दाखेरि ठुलो सङ्ख्यामा देखियो। के गर्ने बजेट आएर? साधारण खर्च 83%, बजेट खर्च जम्मा 17% भएको बजेटले देश कहिले उँभो लाग्छ?
कर्मचारीको
70 वर्षमा तपाईँको दिइरहेको अहिले वृद्ध भत्ता 68 वर्षमा झार्यो, त्यो चुनावलाई मध्यनजर गरायो नि।
2 वर्ष अगाडि नै पाउनुभयो।
अब त्यो 68 वर्ष 70 र 68 वर्षको बिचको 5 लाख वा 10 लाख बुढाबुढी छन् भने त कसले ल्यायो? शेरबहादुर देउवा सरकारले ल्यायो, भोट त्यसलाई हाल्नु भयो। यिनीहरूको रणनीति त्यो हो के?
चुनावकै लागि हो त। अनि जुन यो कर्मचारीलाई 15% तलब वृद्धि गर्यो।
ल ए चुनावी वर्ष बजेटको वर्ष चुनावी वर्ष भनिरहेछ, कान्तिपुरले भनेको छ भने मैले भन्नु खोजेको के भने यो पाराले गरेर हुँदैन। देशलाई माया गर्नु पर्यो नि। 10 खरब बजेटमै देश विकास गर्न सकिन्छ, तर त्यसलाई सदुपयोग त गर्नु पर्यो नि। 17 खरब बनाउनुहोस् कि 70 खरब बनाउनुहोस्, सबै खाने त्यही नेता, त्यही विदेशी दलाल, त्यही भ्रष्टाचारी नेता, कर्मचारी, तपाईँको माफियाहरूले खाने भए तपाईँले 70 खरब बनायो भने पनि त्यो बजेटको के भ्यालु रह्यो भने? सतहमा गएर विकास भइदियो भने त 10 खरबले विकास हुन्छ नि। हिजोको दिनमा राजा महेन्द्रले कुन बजेट थियो र देश विकास गरेका थिए? महेन्द्र राम मेची महाकाली तपाईँको उद्योग कल कारखाना बजेटै थिएन त, कसरी म्यानेजमेन्ट गरेको थिए भन्दा उनीहरूसँग देश विकास गर्ने दृढ सङ्कल्प थियो, सोचेका थिए अनि विकास गरे। त यिनीहरू सोची सम्झी माइन्ड मेकअप गरेर चुनावी बजेट लिएर आएर आउने जनतालाई प्रभावित पारेर होइन। अब हेर्नुहोस् न, सर्टिफिकेटमा ऋण दिने भनेछन्, तपाईँले ऋण पाउनुभयो ईश्वरीजी?
अहिलेसम्म छैन।
नेताका कार्यकर्ता भरौटा बाहेक एकजनाले पाएका छन् सर्टिफिकेटमा सहुलियत ऋण? मैले पनि पाइनँ, खोज्न गएकै हो होइन। मेरा साथीभाइ धेरै गए, स्वतन्त्र थिए देशको लागि, दिँदै दिएन, यो लफडा ऊ लफडा गरे, जति पनि झोले भरौटे होइन, भुक्के चुले सङ्घे नेताका कार्यकर्ताहरूले मात्रै पाए। मलाई चाहिँ यिनीहरू जति पनि यो आकर्षक देखाउँछ नि, जनताको पक्षमा कृषकको पक्षमा भनेर देखाउँछ नि, त्यो भनेको यिनीहरूको आफ्नो झोले कार्यकर्ताहरूलाई मात्रै हो।
अहिले
त्यसकारण यो सबै देशको लागि घातक छ। यो चुनावी बजेटले ल्याउने महँगी अब भयावह हुन्छ। हामीले वर्ष दिन अगाडि, एक वर्ष अगाडि अब देशमा महँगीको आकाश छिन्छ भनेको थियो, आज 200 पुग्न थाल्यो पेट्रोल। हेर्नुहोस्, 100 रुपियाँमा पेट्रोल थियो मैले भन्दाखेरि। मैले एउटा मिडियामा बोलेको थिएँ महँगीको बारेमा, सुरुवात मैले गरेको थिएँ, हुन त सबैले अलिअलि बोले होलान्। आज हेर्नुहोस् 180 रुपियाँ पुग्यो। अब यो रोकिनेवाला छैन। यिनीहरूले घटाउने कुरा गरिरहेको थिए, अस्ति दबाब दिएका थियौँ हामीले, घटाएनन्। अब अझ बढ्छ, हेर्दै जानुहोस्।
यो जब जब चुनाव आउँछ महँगी बढ्ने, हरेक कुराहरू बढाइने, यो के रहेछ कारण चाहिँ?
होइन चुनाव
चुनावी खर्च निकाल्नलाई हो या के हो?
होइन, मैले अस्ति नै भनेको थिइनँ, चुनावी खर्च झिक्नको लागि व्यापारीहरूसँग मिलेर जस्तै तपाईँको साबुनमा है 1 रुपियाँ बढायो, 10 खरब आम्दानी भयो, 8 खरब व्यापारीले खायो, 2 खरब त नेताहरूको हातमा पर्यो नि। मारमा को परे? जनता परे होइन। पेट्रोलमा त्यही हो, ढुक्काउनुहोस्, तेलमा त्यही हो। यो तेल नेताको सरकारमा बसेका सम्बन्धित निकायका पदाधिकारीहरूको सहमति बिना यसरी बढाउन पाउँछ? तागत छ? यिनीहरू सबैसँग मिलेमतो गरेर बढाउँछन्। मैले भनेको थिएँ त्यतिखेर, बिस्कुटदेखि लिएर तेलदेखि लिएर नुनदेखि लिएर सारा कुरामा महँगी बढ्छ र त्यो चुनावी खर्च उठाउनलाई महँगी बढ्ने, हेर्दै जानुहोस् भनेको थिएँ। ठ्याक्कै तपाईँको स्थानीय चुनावभन्दा अगाडिदेखि चुनावसँगै लगत्तै 20 रुपियाँ बढ्यो,
महँगी चाहिँ लगभग दोब्बरै बढेको छ केही कुराहरूमा, तर यो कर्मचारीको तलब चाहिँ जम्मा 50% मात्रै बढेको छ,
50 होइन 15% बढाएको छ।
15%।
15% पनि इनफ हो नि। यहाँ बुझ्नु भएन क्या, तपाईँले बजेट बढाउने भत्ता बढाउने होइन नि, बुझ्नु भएन? भत्ता बढाउने अनि काम नगर्ने भएपछि हुन्छ त?
अहिलेसम्म भइराखेकै छ त।
महँगी घटाउन, सुन्नुहोस् न, भत्ता नबढा, महँगी घटाउन, जनतालाई त्यहाँ फाइदा हो नि। तिमी महँगी बढाउँछौ 100% अनि भत्ता र तलब बढाउँछौ 15%, कसरी उँभो लाग्छ नेपाली जनता? मलाई देखाउनुहोस् त, देखाउनुहोस् न मलाई।
अहिलेसम्म चलेकै छ, नेपाली जनताले चलाएकै छन् त।
होइन, चलिरहेछन्। यो बाँध फुट्छ एक दिन, यो कुनै पनि हालतमा रोकिँदैन होइन। त्यो भएर यिनीहरूको यही व्यथिति विसङ्गति हटाउनको लागि देशको लागि म स्वतन्त्र छु र देशको लागि हामी स्वतन्त्र बनौँ। हामी जस्ता स्वतन्त्र युवा नेताहरू र राजेन्द्र लिङ्गदेन जस्तो इमान्दार सक्षम नेताहरूलाई साथ दिन जरुरी छ। नेपाली जनताले दिन्छन्। कम्तीमा वीर गोर्खाली परिवार र मनोज सापकोटाले चाहिँ अब आउने चुनाव मार्फत राजेन्द्र लिङ्गदेनलाई दुई तिहाईको प्रधानमन्त्री बनाएरै छोड्छ, किनभने स्वतन्त्र उम्मेदवारले प्रधानमन्त्री हुन नपाउने रहेछ। अब त विकल्प रहेन नि स्वतन्त्र, जुन स्वतन्त्र हुन आएको छ नि उनीहरूले छान्नुपर्ने एक नम्बर नेता नै राजेन्द्र लिङ्गदेन हो र यसको वकालत सदा सर्वदा गर्नेछु र राजेन्द्र लिङ्गदेन जतिकै मेरुदण्ड ज्वरोमा बसेर जनतालाई हर सम्भव बुझाउन गएर अब 24 घन्टा 365 दिन अब समय निकालेर जनता जगाउने अभियानमा लाग्नेछु, प्रतिबद्धता जाहेर गर्छु। तर यो देशका गद्दारहरूलाई आउने चुनावबाट वा सकेसम्म त्योभन्दा अगाडि सडकबाटै र भएन भने सदनबाट पाखा लगाउने प्रतिबद्धता जाहेर गर्छु। कृपया साथ चाहिँ दिनु होला। जय नेपाल आमा।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।